अहिले सामाजिक सञ्जालमा भाइरल भएको यो धोबी खोला करिडोरको यो जुन बिल्डिङ छ, भवन छ, यहाँ जसरी डोजर लगाउने
सघाउँदै आएँ, त्यो चाहिँ फुटेज दिइरहेको छौँ, लाइभ देखाइरहेको छौँ। यो लाइभमा तपाईँले हेर्दै चारौँ यहाँ उपस्थित छन्। यो माहौल यो दृश्य।
हिजो चाहिँ सरकारी सम्पत्तिहरू हडपेर बस्ने, सरकारी सम्पत्तिहरू आफ्नो निजी सम्पत्ति बनाउने जुन 46 सालबाट सुरु भयो, यो सरकारले परिवर्तन गर्छ भन्ने हामी आशामा छौँ। काङ्ग्रेसमा होस्, एमालेमा होस्, सबै पार्टीमा भ्रष्ट छन् भने तिनीहरूलाई त्यही पार्टीबाट तत्त्वबाट कारवाही होस्।
इन्द्र चामलिङको कुरा गर्दा उनी एकजना यस्ता पात्र देखिन्छन्, उनको विगत हेर्दा उनी पटक पटक विभिन्न राजनीतिक दलहरूमा जोडिने, त्यहाँबाट हट्ने, फेरि अर्को राजनीतिक दलमा जोडिने, त्यहाँबाट हट्ने।
खोला मेरो जमिनमा आयो, म खोलाको जमिनमा गएको होइन भन्दै हुनुहुन्थ्यो आज हिजोसम्म।
हो हो हो, एकदम एकदम।
आज चाहिँ नि भत्किरहेछ भनेपछि तपाईँ गलत कि सरकार गलत?
यो बाटो बाढ हाम्रो पुरानो पर्जा
भनेको महानगरले ज्यादती गर्यो।
खोइ के गरेको यार हेरिराख्नु भएको छ नि। मापदण्ड अनुसार थिएन, मापदण्ड मिचेको थियो भने होइन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी धोबी खोलाको करिडोरमा छौँ र यहाँले पछाडि देखिरहनु भएको छ अहिले सामाजिक सञ्जालमा यो भाइरल घर हो। यो सर हेर्दाखेरि 7 तले छ र माथिको टप समेत हामीले हेर्ने भने 8 तल्लाको घर छ, तर अगाडि सार्वजनिक जग्गा मिचेर सार्वजनिक जग्गामा चाहिँ यो भवन बनाइएको भनेर यति बेला यो घर भत्काउने तर्खरमा नेपाल सरकार छ र अहिले धमाधम सामान निकालिरहेको दृश्य पनि यहाँले देख्न सक्नुहुन्छ। र यहाँको यो भत्काएको अथवा सामान सारेको यो दृश्य हेर्नको लागि यहाँका स्थानीयहरू, आम सर्वसाधारणहरूको निकै ठुलो अहिले भिड र घुइँचो लागेको छ। र यी घर बनाउने व्यक्ति हुन् इन्द्र चामलिङ। इन्द्र चामलिङको कुरा गर्दा उनी एकजना यस्ता पात्र देखिन्छन्, उनको विगत हेर्दा उनी पटक पटक विभिन्न राजनीतिक दलहरूमा जोडिने, त्यहाँबाट हट्ने, फेरि अर्को राजनीतिक दलमा जोडिने, त्यहाँबाट हट्ने र अहिले पछिल्लो समय हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा उनी जोडिएका चर्चा पनि व्यापक छन्। अर्थात् यो भन्न सकिन्छ कि यहाँनिर हामीले स्थानीयसँग कुरा गर्दाखेरि यहाँ कैयौँ जग्गाहरू उनले बेच्ने गरेको र यहाँ एउटा पुल छ, रुद्रमती पुल सम्भवतः त्यसको नाम हो, त्यो पुल पनि उनकै इनिसिएसनमा चाहिँ निर्माण भएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। अर्थात् यहाँनिर किनबेचको क्रियाकलापमा उनको राम्रै वर्चस्व भएको पनि जानकारी हामीलाई प्राप्त भएको छ। र पछाडि तपाईँले एउटा बाटो हेर्न सक्नुहुन्छ, यहाँ बाटोको विवाद हुँदाखेरि त्यो बाटो उनकै नेतृत्वमा चाहिँ यहाँ ब्लक गरियो र यो छेउमा अर्को एउटा बाटो छ, त्यसको विकल्पमा अर्को बाटो खोलियो र यो बाटोको जुन किसिमको विवाद भएको थियो त्यस बेला पनि उनले राम्रैसँगले यहाँका स्थानीयहरूसँग चाहिँ आफ्नो प्रस्तुति प्रस्तुत गरेको जानकारी पनि हामीलाई यहीँको स्थानीयहरूले दिनुभएको छ। त दर्शकवृन्द, यो कुरा प्रष्ट छ, राजनीतिक दलको आवरण भएपछि हामी जुनसुकै क्रियाकलाप गर्न सक्छौँ। आम सर्वसाधारण जसको राजनीतिक तहमा उपल्लो एक्सिस छैन, पहुँच छैन, तपाईँ हामी जहिले पनि निरीह बन्नुपर्ने स्थिति आउँछ भने जसको उपल्लो तहमा एक्सिस छ, पहुँच छ, हाम्रो मुलुकमा जे गरे पनि हुन्छ भन्ने एउटा उदाहरण यो 8 तल्ला घरले पनि देखाएको छ। यसलाई भत्काउनु, यसलाई राख्नु यो हामी भन्दैनौँ, तर नियमको पालना सबैले गर्नुपर्छ। त आउनुहोस् दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा भाइरल भएको यो धोबी खोला करिडोरको यो जुन बिल्डिङ छ, भवन छ, यहाँ जसरी डोजर लगाउने तयारी भएको छ, यसका सिँढीका केही सिसाहरू निकालिसकिएको छ। यहाँका समग्र सामग्रीहरू, यहाँका फुटेज र दृश्यहरू यहाँ समक्ष हामी पस्किँदैछौँ।
धोबी खोला करिडोरमा बनेको सरकारी जग्गा अतिक्रमण गरेर बनाइएको संरचनामा जमिन जुन बाटो करिडोर, खोला करिडोरको जमिन उक्त भवनले अतिक्रमण गरेर बनाइएको संरचनामा यति बेला डोजर चलेको छ।
यत्तिकै छिन्न उठिरहेको थियो। यस्ता खालका संरचनाहरू अनामनगरमा प्रशस्त छन्, जहाँ भिआइपीको नाममा, भिभिआइपीको नाममा अनधिकृत रूपमा चाहिँ संरचना खडा गरिएको छ, सरकारी जग्गालाई हडपिएको छ। र सरकारी जग्गालाई हडपेको भूमाफियाको जालो निकै लामो छ। 35 वर्षदेखि देशमा सत्ता र शासन चलाउँदै आएकाहरूले आफ्नो निकट निकट पात्रहरूलाई पोस्दै आए, भूमाफियाहरूलाई जोगाउँदै आए, संरक्षण गर्दै आए र त्यसको ज्वलन्त उदाहरण हामी देख्न सक्छौँ। यति बेला काठमाडौँ उपत्यका सहित देशैभर ठाउँ ठाउँमा यस्ता सुकुम्बासीको नाममा या भनौँ अनधिकृत संरचनाको नाममा सरकारी जग्गा मिचेर यस्ता खालका भवनहरू, टहराहरू या अन्य चाहिँ कम्प्लेक्सहरू बनाइएको अवस्था छ। यसको ज्वलन्त उदाहरण यो हो। र यो भवन इन्द्र चामलिङ राईको भनिएको छ। उहाँसँग हामीले हिजो संवाद पनि गरेका थियौँ, जो स्थानीय नेता समेत हुनुहुन्छ। उहाँ सुरुवातमा कङ्ग्रेसी नेता हुनुहुन्थ्यो भन्ने हामीले जानकारी पायौँ। त्यसपछि नेकपा एमालेमा उहाँ प्रवेश गर्नुभयो र त्यस पश्चात यति बेला एक्सक्लुसिभ फुटेज दिइरहेका छौँ, लाइभ देखाइरहेका छौँ। यो लाइभमा तपाईँले हेर्दै हुनुहुन्छ यति बेलाको यो दृश्य तपाईँलाई हामीले यहाँबाट प्रसारण गरिरहेका छौँ। अनामनगरमा यति बेला भिडभाड छ, भिडभाडको उपस्थिति बाँच्दो छ। खास गरेर बालेन्द्र शाह नेतृत्वको सरकारलाई समर्थन गर्नेहरू यहाँ प्रशस्त मात्रामा उपस्थित भएका छन्। नेपालमा डोजर चलिसके पश्चात हेर्नेको सङ्ख्या बढी हुन्छ, यहाँ काम गर्नेको सङ्ख्याभन्दा पनि हेर्ने, रमिते गर्ने र हेरेर आनन्द लिनेहरूको सङ्ख्या यति धेरै छ। तपाईँले यो देखाउन चाहन्न, जुन किसिमको डोजर यति बेला चलिरहेको छ त्यसलाई हेरेर रमाउनेहरूको सङ्ख्याको लागि नै भए पनि हजारौँको सङ्ख्यामा मानिस उपस्थित छन्। यो माहौल तपाईँले देखाइरहेका छौँ दर्शकवृन्द, यो खालको दृश्य तपाईँले देखाइरहेका छौँ। अनामनगरबाट यो प्रत्यक्ष प्रसारण तपाईँले हेर्दै हुनुहुन्छ। यो भीमकायको भवन तपाईँले देख्नु भएको छ, आकाश छुइरहेको यो भवन आज माटोमा मिसिने तर्खरमा छ र यसको आधा संरचना चर्किनेछ। यो भवन जुन चर्चामा थियो हिजोबाटै 8 तल्लाको यो भवन ग्राउन्ड फ्लोर सहित हेर्ने हो भने यो अनधिकृत ढङ्गबाट खडा गरिएको भनिएको छ र सार्वजनिक जग्गा मिचेर त्यो संरचना खडा भएको हुँदा आज यो परिणाम देखिरहेका छौँ हामीले। डोजर चलिरहेको छ बालेन्द्र शाह नेतृत्वको सरकार। तपाईँले देखाइरहेका छौँ सत्ता र शक्तिको आडमा कसरी 35 वर्षदेखि यो देशलाई शोषण गरे, दोहन गरे, लुटिरहे। तीन दलको प्रभावमा जसरी एकपछि अर्को लुट चल्यो, ब्रह्मलुट चल्यो, भूमाफियाकरण चल्यो, त्यसको ज्वलन्त उदाहरण यो देखाइरहेका छौँ। र बालेन्द्र शाहको युगमा अब यसको पत्ता साफ हुने लगभग तय छ। इन्द्र चामलिङ राई जो यहाँका स्थानीय नेता, आफूलाई समाजसेवी भन्न रुचाउनुहुन्छ उहाँ, तर यहाँको स्थानीय नेताको संज्ञा पनि उहाँलाई दिइएको छ। यद्यपि उहाँको सत्ता र शक्ति यतिसम्मको छ, यो गगनरूपी गगन चुम्ने भवनले देखाइरहेको छ।
पनि यो नेपालको परिवेशमा हेर्दै गर्दाखेरि कसैको संरचना भत्किँदै गर्दा हेर्नेको सङ्ख्या बढ्यो। यो नेपालको प्रवृत्ति बन्दै गइरहेको छ। डोजर हेर्नेको सङ्ख्या हेर्नुहोस्, तपाईँलाई मैले देखाइरहेको छु। उत्सव मनाइना त केही हुने छैन। सम्भवतः तपाईँहरू पनि यदि गलत ट्र्याकमा हुनुहुन्छ भने तपाईँहरूमाथि पनि डोजर चल्छ है। त्यो चाहिँ हेक्का राख्नुपर्छ सबै। त्यसर्थमा आज यसको पालो, भोलि त्यसको पालो नहोला भन्न सकिँदैन। उत्सव मनाउने परम्परा चाहिँ अलिक बढी यो दृश्य तपाईँको भीमकाय संरचना, गगनचुम्बी इमारत र यो यति बेला नस्तनाबुद भइरहेको दृश्य देखाइरहेको छ। र यसको आधा संरचना लगभग तहस नहस हुने देखिन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यसको संरचनामा रहेका विभिन्न चाहिँ संस्थाहरूले आफ्ना सामानहरू सार्दै थिए, ओसार पसार गर्दै थिए। यहाँ थुप्रै चाहिँ संस्था अहिले डोजर चलिरहेको भवन चाहिँ मसाज सेन्टरको हो, जसको मसाज पनि राम्रोसँग गरिरहेको छ डोजरले। यो दृश्य तपाईँले देखाइरहेका छौँ। मसाज सेन्टरको तल्ला हो यो। र यति बेला यो भवन बत्तिँदैछ। मसाज सेन्टरमा यति बेला डोजरको मसाज चलिरहेको छ। यो स्पा सेन्टर रहेको थियो दर्शकबिन, हेर्न सक्नुहुन्छ। व्यावसायिक प्रयोजनको लागि दिइएको यो भवन, जहाँ मसाजदेखि लिएर स्पादेखि लिएर स्पा, बार, रेस्टुरेन्ट र सँगसँगै चाहिँ नै यहाँ मार्ट पनि रहेको थियो, कन्सल्टेन्सीहरू पनि थिए, जहाँबाट चाहिँ तपाईँहरू विदेश जान सक्नुहुन्थ्यो। तर आज यति बेला आफै यो चाहिँ भवन बत्ती।
हामीले हिजोदेखि तपाईँको यस्तो देशमा मान्छे नागरिक एउटा त्यही जन्मियोस् भनेर हामीले खोजेका थियौँ, त्यो हामीले आज जन्माएर यहाँ पुर्याएको अवस्था छ। प्रधानमन्त्रीको रूपमा हामीले स्थापित गरेको अवस्था छ। यो के भन्दा हिजो चाहिँ सरकारी सम्पत्तिहरू हडपेर बस्ने, सरकारी सम्पत्तिहरू आफ्नो निजी सम्पत्ति बनाउने जुन 46 सालबाट सुरु भयो, 46 सालभन्दा अगाडि यस्तो थिएन। तपाईँको सरकारी सम्पत्ति हडपेर बस्ने कुनै निकायले सहयोग गर्दैन थियो। पछि आएर के भने स्थानीय निकायले पनि सहयोग गर्ने, पार्टीले पनि सहयोग गर्ने, हरेक आफ्नो स्वार्थपूर्तिको लागि पार्टीहरूले जसरी स्थापित गराए त्यो स्थापित गरेको कारणले गर्दा आज अस्तव्यस्त भयो। के भन्दाखेरि नागरिकहरू पनि अस्तव्यस्त भयो, सबै कुराहरू अस्तव्यस्त भयो, कानुन अस्तव्यस्त भयो, सुशासन भएन, देशमा चाहिँ भ्रष्टाचारले व्याप्त भयो। यो सबै कुराको उन्मूलनको लागि हामीले एउटा चाहिँ के भन्दाखेरि जनताहरूले चाहिँ एउटा ठुलो उकुस मुकुसपछि, विस्फोटपछि, जेनजीको आन्दोलनपछि जुन एउटा सरकार ल्याएका छौँ, यो सरकारले परिवर्तन गर्छ भन्ने हामी आशामा छौँ। यो राष्ट्रिय सम्पत्तिलाई राष्ट्रियकरण गरेर राष्ट्रको विकासमा, राष्ट्रको निर्माणमा, राष्ट्र चाहिँ सबल बनाउनको लागि यो सम्पत्तिहरूको प्रयोग गर्नको लागि अहिले राज्यलाई चाहिएको। त्यसकारण विधिसम्मत तरिकाले हिजो तपाईँको जनआन्दोलन गरेर आएको त्यत्रो सरकारले पनि गर्न नसकेको त्यत्रो कामलाई चाहिँ आज बालेन सरकारले गरिरहेछ भने यो एउटा नेपाली जनताको साथ सपोर्ट र पूर्ण रूपमा सुरक्षाकर्मीहरूको साथ सपोर्टले मात्र सम्भव भएको छ। आज पत्रकारहरू सबै भोकभोकै भए पनि आफ्नो काममा लागिराख्नु भएको छ, सुरक्षाकर्मीहरू लागिराख्नु भएको छ। यो के देखिन्छ भने विकासको हुटहुटी चाहिँ आज एक महिनामै तपाईँको विकासको लागि जसरी रफ्तारमा दौडिन खोजेको छ सरकारले, यो तपाईँको काम जति सक्दो सुकुम्बासीलाई हटाइसकेपछि त्यसपछि फेरि भ्रष्टाचारको काम सुरु हुन्छ, त्यसपछि अरू कामहरू
होइन, यो यत्रा ठुल्ठुला संरचना, 8 तले 9 तलेको संरचना खडा चाहिँ कसरी भए? अनाधिकृत यत्तिका संरचनाहरू यत्तिको वर्षदेखि कसरी संरक्षित भइरहेको थिए, कसले जोगाइरहेको थियो, के हो कुराकानी भन्नुहोस् त? यो जालो कहाँसम्म छ?
यो कुनै पनि पार्टीमा आबद्ध नभई यो सम्भवै हुँदैन। त्यसकारण पार्टीमा सम्बन्ध भएर लामो समयदेखि पार्टीमा चाहिँ उहाँले निरन्तर पार्टीमा चाहिँ आफू नजिक रहेर चाहिँ के भन्दाखेरि काम गरेको कारणले गर्दा पार्टीको संरक्षण हो, पार्टीहरूले संरक्षण गरेको, पार्टीहरूले चाहिँ के भन्दाखेरि गरेको कारणले गर्दा पार्टीले जुन एक किसिमले अहिले हरेक पार्टीमा के हुनु पर्यो भन्दाखेरि भ्रष्टाचार गर्ने आफ्ना पार्टीका मान्छेहरूलाई खोज तलास गरेर त्यहीँबाट कारवाही सुरु गर्नु पर्यो। त्यो नगरेको कारणले गर्दा आज यो भएको। काङ्ग्रेसमा होस्, एमालेमा होस्, सबै पार्टीमा भ्रष्ट छन् भने तिनीहरूलाई त्यही पार्टीबाट तत्त्वबाट कारवाही होस्, यो बालेन सरकारले गर्नु नपरोस्, त्यस्तो अवस्था खोजेको हामीले। तर आज के छ भन्दाखेरि देशको विकासको लागि, राष्ट्र निर्माणको लागि जस्तै सुकै आफ्नो ज्यान खतरामा रहेर पनि उहाँले चाहिँ जुन काम गर्नुभएको छ, जोखिम मोल्नु भएको छ, आफ्नो राजनीतिलाई जोखिम मोलेर काम गर्नुभएको छ, यो राष्ट्र बनाउने हुटहुटी हो।
भनेको बालेनजीले ज्यानको जोखिम मोल्नु भएको छ।
राष्ट्र एकदम ज्यानको जोखिम मोलेर ज्यान चाहिँ एकदम धरापमा राखेर जुन काम गर्नुभएको छ, यो नेपाली जनताको लागि गरेको भन्ने सम्झिनुपर्छ। हाम्रो लागि गरेको, हाम्रो माटोको लागि गरेको, हाम्रो माटो बचाउन लागि गरेको। त्यसकारण कुनै पनि साम्राज्य आए पनि हाम्रो माटोको विरुद्ध चाहिँ उभिन सकिन्छ, हाम्रो माटोलाई स्वाधीन बनाउन सकिन्छ। हामी उहाँको अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो भिजन क्लियर छ। म चाहिँ के भने असलग्न परराष्ट्र नीतिमा आधारित भएर, नेपालको विकासलाई अगाडि बढाउँछु भनेर जसरी गर्नुभएको छ, त्यसले के देखाउँछ भने नेपाल चाहिँ के भने अब समृद्ध हुन्छ।
हस्, धन्यवाद।
होइन, मैले के भनेर तपाईँ हेरिराख्नु भएको छ, डोजर चलिरहेछ।
यो तपाईँले भन्दै हुनुहुन्थ्यो अधिकृत संरचना हो भन्दै हुनुहुन्थ्यो, यो संरचना चाहिँ नि
एकदम एकदम यसको सरकारले के अरे नियमित कुराहरू मात्रै भत्काउँदैन नि त, होइन? अनियमित कुराहरू पनि त्यसो हुन्छ। ए नगर्नुहोस्, ठिक छ, ठिक, ल ल ल, जय झगडा नगरौँ न।
यो के भएको, किन चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो अधिकृत प्रमाण?
तपाईँले प्रमाणहरू टाँसिरहनु भएको थियो, जग्गाधनी प्रमाणपत्र, उच्च अदालत पाटनको स्टे अर्डर अनि त्यो पास, नक्सा पास लगायतका कागजपत्रहरू, तर भत्कियो।
हजुर हजुर, हो हजुर। अब सबै कुरा नि, सबै कुरा चाहिँ नि पत्रकार मित्रहरूलाई मैले भने पनि राखेको, यहाँलाई पनि जानकारी छ। जो टाँसेको प्रमाणहरू जसको आधारमा कसैको सम्पत्ति यो हो, कसैको जग्गा जमिन यो हो, कसैको घर यो हो भन्ने जुन प्रमाणको आधारमा हुन्छ नि सरकारले निकायहरूले दिने, त्यो छँदै थियो, दिएकै थियो। तर किन भत्कायो भने म पनि कन्फ्युजमा छु, होइन?
अनि त्यो फेक हो कि भन्ने आशंका बढ्यो नि त अब त।
फेद भने पत्ता लगाउँ न, फेद भने फेरि
होइन, हजुर इन्द्रजी तपाईँले त भन्दै हुनुहुन्थ्यो खोला, इन्द्रजी तपाईँले भन्दै हुनुहुन्थ्यो खोला मेरो जमिनमा आयो, म खोलाको जमिनमा
भनेको त्यो पत्ता नलगाएरै भत्काइयो होला त यो।
हो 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 हो, एकदम एकदम।
गएको होइन भन्दै हुनुहुन्थ्यो आज हिजोसम्म। आज चाहिँ नि भत्किरहेछ भनेपछि तपाईँ गलत कि सरकार गलत?
यो बाटो बाढ हाम्रो पुरानो पर्जा के अरे पूर्जा छ नि, कान्छी नानी अधिकारीबाट हामीले लिएको हो त्यो टाइममा धेरै अगाडि। त्यो बेला चाहिँ यो खोला र चाहिँ यो बाटोहरू चाहिँ उहाँको पूर्जामा पर्छ, त्यो मेरै हो कि।
भनेको महानगरले ज्यादती गर्यो
खोइ के गरेको यार, हेरिराख्नु भएको छ नि।
भन्नु पर्यो नि, तपाईँले भन्नु पर्यो यो ज्यादती हो कि होइन, न्यायसम्मत काम भइरहेछ कि?
अब यो होइन होइन, त्यसै पर होइन त्यो हो।
किनकि यहाँ त देखिरहेछौँ हामीले प्रहरी प्रशासन, महानगर प्रतिनिधि सबै आउनुभयो,
अन्त राज्यको सबै शक्ति आएका छन्, किनभने एउटा जनताको के अरे सम्पत्तिलाई हानि नोक्सानी गर्न त आउनु पऱ्यो नि त, होइन?
हानि नोक्सानी होइन, व्यवस्थित गरेको रे
अव्यवस्थित अब हेरौँ न, अब सबै व्यवस्थित भइसकेपछि त व्यवस्थित भएपछि नै देखिन्छ, होइन?
तपाईँसँग केही कुरो भएको छ? तपाईँसँग केही कुरो भएको छ, संवाद भएको छ यो विषयमा?
कोसँग थाहा भएन,
खाली गराउनुहोस् तपाईँहरूले, हामी डोजर लाउने हो भन्ने।
सिडिओमा या महानगरमा।
मलाई थाहा भएन, कहीँ भएको छैन।
तपाईँले खाली त गर्नुभयो नि।
उहाँले खालि माइकिङ गरिदिनु भयो अरे होइन, त्यो पनि के भनेर हिँड्नु त्यो पनि थाहा भएन। मैले यहाँले भने त पटक पटक अब यो चाहिँ नि के अरे व्यक्तिगत सम्पत्ति हो, सरकारी होइन भनेर अदालतले पनि निर्णय गरिदिएको छ होइन। अर्को कुरा पूर्जा चाहिँ नि त्यो मालपोत नापीले दिएको हो, त्यसमा चाहिँ त्यही जमिनमा चाहिँ नि घर बनाउनलाई वडाले चाहिँ नक्सा पास गरिदिएको छ, महानगरले नक्सा पास गरिदिएको छ। त्यसपछि चाहिँ नि ब्याङ्कबाट अब त्यो ब्याङ्कले पनि त्यतिकै लोन दिँदैन नि घर निर्माण गर्नलाई होइन, तर ब्याङ्कबाट पनि लोन दिएको छ। यी सबै कुरा हुँदा हुँदै पनि होइन आज किन यस्तो किसिमको घटनाक्रमहरू भयो त्यो चाहिँ म आफै पनि कन्फ्युज छ।
अब के गर्नुहुन्छ तपाईँ?
अब यो
अब के गर्नुहुन्छ?
अब के गर्ने, तपाईँसँग भेट्छु, गफ गर्छु, भात खान्छु, बस्छु नि, काम गर्छु।
हामीसँग त भइहाल्यो। न्यायिक रूपमा केही
न्यायिक प्रक्रियामा कसरी जानुहुन्छ
होइन, न्याय त देखिहाल्यो नि त, यही हो न्याय। अहिले जहाँ जे जस्तो भइरहेछ न्याय त त्यही हो नि।
अनि तपाईँ
अब व्यवस्थापन भन्ने कुरा अब यो सुकुम्बासी साथीहरू धेरै चाहिँ नि अब बिचल्ली भइरहेछ होइन। त्यसलाई अब अहिलेको वर्तमान सरकारले कसरी म्यानेजमेन्ट गर्छ हो कि त्यो त तपाईँ हामीले हेर्नै छ। अब हुकुमबासी र सुकुम्बासीको कुरा भइरहेछ, हुकुमबासीको र सुकुम्बासीको छुट्याएर व्यवस्थापन गर्ला नि त।
इन्द्रजी, तपाईँ जतिको तपाईँले भनेको भाषामा समाजसेवी मान्छे, यहाँको स्थानीय नेता होइन, एउटा सत्ता र शक्तिमा पनि तपाईँ जे होस् पहुँच भएको मान्छेको घरमै चाहिँ आज डोजर लाग्नु भनेको त यो सामान्य विषय त होइन त इन्द्रजी।
त्यो एउटा जिएलएस पनि हुनसक्छ, जिएलएस पनि हुनसक्छ, नत्र भने अब यो के अरे अदालतले होइन, अदालतले यो तेरो सम्पत्ति हो भनेर के अरे निर्णय गरिदिएको छ, मालपोतले नापीले दिएको छ, पूर्जा दिएको छ होइन।
जेलस
त्यसमा चाहिँ नि ब्याङ्कको चाहिँ नि अब ब्याङ्कले चाहिँ नि के अरे अब लोन दिएको छ होइन। त्यो आधै कुरा सबै हुँदाहुँदै पनि अब किन गरौँ त्यही त म कन्फ्युज भइरहेको छु त, कन्फ्युज भइरहेछ।
महानगर नै तपाईँप्रति जेलस भयो, महानगर जेलस भयो अहिले।
अब महानगर हो या के हो होइन, केही न केही होला नि त यसमा पनि होइन।
तथ्य र प्रमाणले साथ नदिएर राज्यले कसैको घरमा त डोजर लाउँदैन होला, यो त पत्याइँदैन त।
त्यो तपाईँहरूले जो हेर्नुभयो अब के अरे प्रमाण निशा के के थियो र के को आधारमा गरे, अब यो कुरा तपाईँहरूले प्रश्न हेर्नु भएको छ, बुझ्नु भएको छ। मैले सबैलाई सार्वजनिक जानकारीहरूलाई मैले टाँस दिएको छु होइन।
अब आज यो ठाउँमा पुगिसकेपछि सत्य बोलिदिनुहोस् न, मापदण्ड मिचिएको थियो थिएन? नक्सा जस्तो हो त्यस्तै भवन थियो थिएन?
होइन, मापदण्ड अनुसार भएन।
एउटा स्वीकृति लिएर अर्कै किसिम थियो थिएन?
ल तपाईँ होइन, कति राम्रो प्रश्न गर्नुभयो तपाईँले। मापदण्ड अनुसार थिएन, मापदण्ड मिचिएको थियो भने होइन, त्यो चाहिँ नि के अरे नक्सा पास गर्दाखेरि कसरी गर्नु त? मापदण्ड त उसले पनि के अरे फलो गर्नु पऱ्यो नि, मापदण्ड अनुसार त पास गर्ने होला नक्सा होइन।
हो, यो खुलाइदिनुहोस् न, कसले गर्यो नक्सा पास, कसरी नक्सा पास भयो भनिदिनुहोस् त ठ्याक्कै।
एउटा एउटा कुरा यो होइन,
यो
प्रभाव र दबाब।
वडा वडा वडा
संयन्त्र के हो यो
नक्सा पास गरेर बनाएको
होइन,
नक्सा?
कि
एकैछिन दिदी भनिदिनुहोस्
वडा र नगरपालिकाले गर्ने तपाईँलाई थाहा छँदैछ नि होइन।
कसरी भयो त? त्यही त टेबल
अब
त्यही त कसरी गरौँ होइन, नक्सा
मुनिबाट भयो कि कसरी भयो?
यसमा पनि के छ भने प्रभाव र
कसरी पास भयो, कसरी त्यो जग्गाको चाहिँ उनीहरूले के अरे राजस्व लिन्छन् होइन, यी सबै कुराहरू चाहिँ उनीहरूले जानु।
यसमा पनि दबाब र प्रभावमा पारियो कि भन्ने छ। अब आशंका भइहाल्छ। हेर्नुहोस्, तपाईँको घर भत्किएको छ, तपाईँ पीडामा हुनुहुन्छ, तर प्रश्न गर्नुपर्छ हामीले, के गर्नु हेर्नु न, यो बाध्यता हाम्रो नि छ।
त्यो मैले चाहिँ नि होइन दबाब प्रभावमा मेरो कारणबाट कोही मेरो प्रभाव पऱ्यो भने त राम्रो पनि हो नि, मलाई ठिकै हुन्छ होइन।
अनि नक्सा पास गरेर बनाउनु भएको हो?
यो
एकदम नक्सा पास छ होइन, नक्सा पास छ चाहिँ नि अब पूर्जाको आधारमा वडा कार्यालय र नगरपालिकाले गरिदिएको छ, ब्याङ्कले लोन दिएको छ।
अनि कसरी भत्कियो त? अनि किन भत्कियो त?
इन्द्रजी, आज देशले जान्न खोजेको के यो ब्युरोक्रेसी कसरी चल्दो रहेछ, कर्मचारी तन्त्र कसरी चल्दो रहेछ, स्थानीय तहका नेताहरू कसरी चल्दा रहेछन्, प्रतिनिधिहरू कसरी चल्दा रहेछन्।
त्यो हजुर
तपाईँको त्यो नक्सा तपाईँले भन्नुभयो केही यो चाहिँ अनाधिकृत ढङ्गबाट या भनौँ नक्सा विपरीत भयो भनेर भन्दै हुनुहुन्छ, त्यो पास गर्ने मान्छे चाहिँ को थिए, कसरी पास भयो, कुन किसिमले काम हुँदो रहेछ त्यो भनिदिनुहोस् न।
अब होइन ठिक छ। अब ब्युरोक्रेसीको कुरा चाहिँ उनीहरू आफै नै जानुन्, सबै जनताले भोग्ने कुरा हो होइन। अब जहाँसम्म यो चाहिँ नि नक्सा अब प्रमाणको कुराहरू हुन्छ, त्यो प्रमाणको कुराहरूमा चाहिँ कि उनीहरूले जसले दियो पूर्जा, जसले दियो नक्सा, जसले पास गरिदियो, जसले चाहिँ नि एउटा चाहिँ नि यो व्यक्तिको जग्गा हो, सरकारी जग्गा होइन भनेर एउटा सम्मानित अदालतले पनि निर्णय गरिदिएको छ होइन। ब्याङ्कले चाहिँ नि के अरे लोन चाहिँ नि दिएको छ। यी सबै जसले दिएको हो उनीहरूले नै कि फिर्ता गर्नु पऱ्यो, फिर्ता गर्नु पऱ्यो परेन।
भनेको ओडादेखि तानिनु पर्यो, ओडाध्यक्षदेखि तानिनु पर्यो।
जस्तो मालपोत नापी तानिनु परेन त उसले सही गरिदिएको छ नि। मेरो जग्गा बेठिक थियो भने अथवा मेरो छोरीको जग्गा बेठिक थियो भने किन दिए त नक्सा के अरे प्रमाणित गरेर पास गरेर, अनि किन राजस्व लिन्छन् होइन?
अब के गर्नुहुन्छ?
अब त मैले भने त अब तपाईँ हामीसँग बस्ने गर्ने खाने त्यही
नक्सामै भएको हो त? हजुरको जग्गा नक्सामै भएकै हो त?
खोइ नक्सामा त्यो भनेको छ त त्यहाँ, नक्सामा नभए, नक्सा नभए त वडाले चाहिँ नक्सा पास गरेर दिने थियो होला नि त।
नक्सामै भएको भने अब
पूर्जा दिएको छ, के अरे ट्याक्स हामीले के अरे मालपोत तिरेको छौँ होइन, सबै कुरो भएको छ।
8.5 तलाकै थियो नक्सा पास, 5 तलाको भन्ने सुन्नुमा आएको छ।
होइन होइन, 6 तलाको हो। यस्तो त कति हुन्छ काठमाडौँ हेर्नुहोस् न, दिल्ली बजार त्यो हेर्नुहोस्, कता कता बिल्डिङहरू छ, अरू न्यु रोडतिर हेर्नुहोस्, ती सबै 5 तलेवाला हुन्। तर घर चाहिँ के अरे 12-15 तला भएको छ होइन।
अनि अलिकति यता सार्वजनिक अलिकति यो भर्याङ चाहिँ अलिकति मापदण्ड मिचेर थियो भन्ने कुरो आइरहेको छ भर्याङको भाग।
बिचरा भर्याङ हिँड्न त परिगयो, 4-5 तले घर बनाएपछि होइन, कोठाहरू
सरकारी जग्गामै भर्याङ खडा गरिदिने नि।
त्यो मापदण्ड बिनाको थियो कि थिएन भन्ने कुरा के सबै,
उफ्रेर जाने कुरो भएन। होइन, मापदण्डभित्र सबै कुरा छ। म त्यस्तो चाहिँ गैर कानुनी काम गर्ने, मापदण्ड मिच्ने, नियम कानुन मिच्ने, कसैलाई अन्याय गर्ने, कसैलाई रुवाउने मान्छे होइन। म कसैलाई ठग्दैन पनि, सबैलाई मैले सहयोग गरेको छु यो टोल एरियामा होइन। होइन भने त्यो मैले भने नि, पुलहरू बनाइदिएको छु समाजको लागि, त्यस्ता पुल न मन्त्रीले बनाएका छ र सरकारले बनाएको। मेरो व्यक्तिगत तर्फबाट सबै कुरो गरिदिएको छु नि मैले। त्यसै भए पनि मेरो विचार, मेरो भावना के रहेछ भन्ने कुरो त सबैले बुझ्नुपर्ने हो नि त।
तर पुल बनाएको भरमा छुट चाहिँ हुँदैन होइन।
त्यसलाई ठिकै
अब तपाईँ नियमसङ्गत हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा प्रधान हो फेरि
भन्नु जहिले पनि नियमसँग त इन्द्र चामलिङ त के त्यस्तो खालि अन्याय गरेको छैन, कसैलाई
है।
यो धेरैले जान्न खोजेको नि इन्द्रजी, तपाईँ कुनै पार्टी निकट हो, त्यस्तो केही छ?
लुटेको छैन। हजुर,
धेरैले जान्न खोजिरहेको छ नि।
फेरि आजसम्म चाहिँ कुनै पार्टीमा बसेर काम गर्ने मान्छे म होइन, हो कि यो उमेर भयो। तर अहिले यो चाहिँ धरानका पूर्व मेयर साहब हुनुहुन्छ नि, मेयर साहब हुनुहुन्थ्यो नि चाहिँ मान्य, अहिले त हुनु मान्य हर्क साङपाङ, उहाँ जेको चाहिँ उहाँको विचार सुन्दा, उहाँको काम व्यवहार हेर्दा, उहाँको सरलता हेर्दा होइन, अब सबै कुरा हेर्दा चाहिँ देशप्रतिको माया होइन, जनताप्रति, गरिब दुखीप्रतिको उहाँको विचार, यी सबै कुरा हेर्दा चाहिँ त्यता पो लागौँ के भन्दैछु म त।
मेयर साहब,
अब के भन्नु
योभन्दा अघि कतै हुनुहुन्थ्यो?
गरिसक्नु भएको
हजुर,
योभन्दा अघि कतै हुनुहुन्थ्यो तपाईँ? कुनै पार्टीमा सदस्यता लिएर बस्नु भएको
होइन यहाँ काहीँ होइन, यहीँ थिएँ नेपालमै।
थियो? कुनै पार्टीमा हुनुहुन्थ्यो कि नै?
नेपालमै मैले भने त कुनै पार्टीमा त्यस्तो किसिमको मेरो सक्रियता थिएन, मलाई खालि समाजसेवा गरेर बसेको मान्छे हुँ म चाहिँ। लु भाइ, अब धेरै कुरा नगर्नु ल ल ल, धेरै यहाँ सबै मिडियाकर्मी साथीहरूसँग
हुन्छ, धन्यवाद धन्यवाद यहाँलाई।
आफूले गरिब भन्नुहुन्छ तपाईँ?
अनुहार देखाउनु पनि पाइयो हो कि, बोल्न पनि पाइयो, र यहाँले के अरे प्रश्न पनि गरिदिनु भयो होइन। ल ल ल ल, अब फेरि फेरि भेटौँला है।
ल धन्यवाद।
म तपाईँहरूलाई एक दिन फेरि यो विषय जे जति होइन तपाईँ
केही खुलाउनु पर्ने चाहिँ खुलाइहाल्नुहोस् है। कोही कोही त्यस्ता व्यक्तिहरू जसलाई चाहिँ नाम तपाईँले किटान गर्नुपर्ने, वडा अध्यक्षदेखि लिएर महानगरसम्म छ भने भनिहाल्नुहोस्, यत्र मिडिया छन्।
त्यो चाहिँ अब के अरे पूर्जा दिने, नक्सा बनाउने, स्वीकृति दिने होइन, र राजस्व लिने मान्छे र भत्काउने मान्छेहरू नै जान्दछन्।
अब सरकारलाई के
खासमा
त्यो अरू छैन।
भन्नुहुन्छ?
सुन्नु न, तपाईँको आज डोजर चल्यो
हजुर
फुर्सदमा खुलास।
तपाईँको घरमा, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ खासमा यो सरकारको कामलाई?
होइन, म मेरो घर भन्दा पनि मैले त एउटा अभिभावक हो, मेरो छोरीको घर हो होइन, उसले चाहिँ ब्याङ्कमा लोन सोन लिएर बनाएको घर हो।
सरकारलाई के भन्नुहुन्छ?
अब किन गरिदिएँ मैले चाहिँ यो घरलाई नि के अरे अब म डोनेसन दिनु पनि सक्छु कि छोरीसँग सल्लाह गरेर अब घर डोनेसन।